Love you.
हुनुहुन्छ क्या?
I love you. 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 I love you so.
Janika.
पनि I love you.
Magar हो।
Sita Magar. तपाईँको चाहिँ?
मेरो नाम गुना मगर।
मतलब तपाईँहरू मगर एकदम सानोदेखिको साथी हुनुहुन्छ क्या हो?
हजुर।
एउटै गाउँको भनौँ न।
एउटै गाउँको?
हजुर।
सानैदेखि मतलब सँगै हुर्किनु भएको। ए, अनि आज तपाईँलाई यो साकेलाको माहौलमा होइन, आजको यो साकेला चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो। विशेष गरी चाहिँ अब यो किराँती समुदायको महान चाडपर्व भनिन्छ होइन, चाहिँ माया प्रेम सद्भाव झल्काउने एउटा चाड हो होइन।
हजुर।
आज चाहिँ तपाईँले छुटेको यहाँनिर तपाईँको साथीलाई सम्झिनु पर्दा चाहिँ को को साथीलाई सम्झिनुहुन्छ?
मेरो
एक एकजना भए पनि हुन्छ।
सुमी अनि रोशमी।
पुरा नाम भन्नु न।
सुमी मगर, रोशमी मगर।
रोशमी मगर।
अनि चन्द्रकुमारी मगर।
चन्द्रकुमारी मगर। हुन्छ, उहाँले भन्नुभएछ। तपाईँ चाहिँ छुटेको साथी को कोलाई सम्झिनु
अस्मिता मगर।
अस्मिता मगर।
हजुर।
र तपाईँलाई हजुर, तपाईँलाई सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ किराँती समुदायको संस्कृतिलाई बचाउनुको निम्ति, सम्वर्धन गर्नुको निम्ति तपाईँले योगदान दिनुभएको छ आज होइन। सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा, तपाईँले चाहिँ हाम्रो चाहिँ यो I love you challenge हो क्या, तपाईँले अघि जो छुटेको सम्झिनु भएको साथी छ नि, उहाँ त साथी हुनुहुन्छ है हुनुहुन्छ, उहाँ साथीलाई चाहिँ I love you भनेर नामसहित भन्नुपर्ने हुन्छ क्या, भन्नु सक्नुहुन्छ? किनभने यो साकेला भनेको चाहिँ माया प्रेम र सद्भावको एउटा चाड भएकोले गर्दाखेरि तपाईँले भन्नु सक्नुहुन्छ?
साथीलाई, आफ्नो साथीलाई।
अहिले चाहिँ I love you भनेर चाहिँ आफ्नो साथी र बाबाआमालाई भन्दैन क्या मान्छेले म्याक्सिमम्, किनभने यो I love you र यो फ्री हग यो छ नि, यस्तो कुराहरू चाहिँ अहिले मान्छेमा छैन। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ यो च्यालेन्जको रूपमा चाहिँ आफ्नो साथीलाई नै I love you भन्न सक्नुहुन्छ भन्ने हामीले च्यालेन्ज लिएको थियौँ क्या। तपाईँ सक्नुहुन्छ भन्नु?
कसलाई भन्नु खोइ?
अहिले जो मिस गर्नुभएको थियो नि उहाँलाई चाहिँ क्या?
अस्मितालाई।
I love you भनेर भन्नु।
I love you, धेरै धेरै माया।
हुन्छ, उहाँले च्यालेन्जलाई स्वीकार्नु भएको छ। तपाईँहरू बेस्ट फ्रेन्ड हुनुहुन्छ, एकअर्कालाई I love you त तपाईँले नभने पनि तपाईँले देखिराख्नु भएको छ। मतलब तपाईँले अहिले छुटेकोलाई चाहिँ तपाईँले I love you भन्नुपर्ने हुन्छ क्या। अघि तपाईँले भन्नुभयो कि नाम, उहाँलाई चाहिँ तपाईँले I love you भनेर नामसहित भनिदिनु पर्ने हुन्छ क्या।
I love you Asmita.
हुन्छ, उहाँले पनि च्यालेन्ज कम्प्लिट गर्नुभएको छ। I love you Asmita. उहाँले पनि आफ्नो साथीलाई I love you भनिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यो किराँती समुदायको एउटा साकेला नाचलाई चाहिँ अब एउटा बृहत रूपमा सम्पन्न गर्ने निम्ति चाहिँ उहाँहरू चाहिँ आफूले योगदान दिनुभएको छ। उहाँलाई धेरै धन्यवाद। फेरि पनि तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम सीता मगर।
सीता मगर।
गुना मगर।
मुना।
गुना, गुना।
गुना मगर, सीता मगर, गुना मगर। उहाँलाई तपाईँलाई धेरै धेरै धन्यवाद आजको लागि।
हाम्रो घर चाहिँ भोजपुर है।
भोजपुरबाट आउनुभएको?
हजुर।
Oh my God.
ओह यार, यार ये कितनी औसम है यार।
नाम भनिदिनु न।
मेरो नाम सबिना राई।
सबिना राई।
हजुर।
आज तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यो साकेला?
एकदम रमाइलो, एकदम राम्रो लागिरहेको छ।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले आज यो किराँती समुदायको एउटा साकेला पर्व, एउटा उँभौली उधौलीलाई तपाईँले सम्वर्धन गर्नको निम्ति ठुलो योगदान दिनुभएको छ। तपाईँलाई थाहा छ?
हजुर।
ठुलो योगदान दिनुभएको छ आज तपाईँलाई। तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को के हो भने हाम्रो चाहिँ यो I love you challenge हो। कस्तो भने तपाईँ साकेला नाच भनेको चाहिँ आफ्नो साथीहरूसँग नाच्ने हो नि त होइन?
हजुर।
र तपाईँले पहिलाको वर्ष, त्योभन्दा अघिल्लो वर्ष नाच्नुभएको साथीहरू नहुन सक्छ, छुटेको हुनसक्छ होइन?
हजुर।
छुटेको साथीहरू सम्झिनु पर्दा चाहिँ को को साथीलाई सम्झिनुहुन्छ?
सम्झिँदा?
हजुर।
त्यस्तो सम्झिँदा भन्नाले
छुटेको साथीहरू।
छुटेको साथी छैन।
छुटेको साथी छैन?
मेरो साथीहरू यही छ।
सबैजना यही हुनुहुन्छ?
हजुर।
ओहो, वाह, what a beautiful.
क्या बोला तूने?
ल, तपाईँले अमिषा भन्नुभयो होइन?
हजुर, हजुर।
उहाँ तपाईँको साथी हो?
हजुर।
साथी आज सिस्टर पनि हो?
हजुर, सिस्टर पनि साथी पनि।
एउटा च्यालेन्ज हो कि I love you.
हजुर।
अहिले चाहिँ हामीले बाबुआमा साथीभाइलाई हामीले I love you भन्दैनौँ क्या।
हजुर।
हामीलाई जीवनमा चाहिने भनेको महत्त्वपूर्ण हाम्रो बाबुआमा साथीभाइ नै हो नि त। तर हामी भन्दैनौँ, म्याक्सिमम् भन्दैनौँ भनौँ न, 99% भन्दैन मान्छेले। तपाईँले चाहिँ उहाँलाई चाहिँ I love you भनेर नामसहित भन्न सक्नुहुन्छ?
कसलाई, उहाँलाई?
उहाँलाई I love you भनेर नामसहित भन्न सक्नुहुन्छ?
भन्छु।
भनिदिनु न एकखेर।
I love you Jina Rai.
I love you Jina Rai. उहाँ जिना हो?
उहाँ जिना।
ए, उहाँ हुनुहुन्छ?
हजुर, प्रतिमा छ, सीमा, अनि हजुर।
प्रतिमा, सीमा, जिना। I love you भनेर भनिदिनु न एकखेर।
I love you Pratima, Seema, Jina.
उहाँले चाहिँ I love you challenge चाहिँ कम्प्लिट गर्नुभएको छ आफ्नो साथीहरूलाई चाहिँ उहाँले I love you भनिसक्नु भएको छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद यसको निम्ति पनि।
हजुर
र अर्को अन्तिम प्रश्न के हो भने यो हाम्रो साकेला यो किराँती समुदायको एउटा महान चाड चाहिँ होइन पहिलाभन्दा हराउँदै गएको जस्तो लाग्छ तपाईँलाई, अलिक विकसित सम्वर्धन हुँदै गएको जस्तो लाग्छ?
हजुर। हराउँदै त गएको छैन, अलिक झन् राम्रो राम्रो हुँदै राम्रै संस्कृत अब हुन्छ नि राईहरूको राम्रै हुँदै जाँदैछ।
राम्रै हुँदैछ है,
हजुर, धरानमा त राम्रो हुन्छ।
राम्रो हुँदैछ।
हजुर,
यसलाई सम्वर्धन गर्नको निम्ति चाहिँ हाम्रो सरकारबाट पहल नभए पनि हुन्छ, हामी एकजुट भएर पनि सक्छौँ जस्तो लाग्छ कि सरकारबाट पनि पहल हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सक्छौँ। सरकारबाट पनि अनि हामीबाट पनि बराबरी।
दुइटैबाट होइन, बराबरी।
हजुर,
तर हामीले अहिलेसम्म एकजुट भएर हाम्रो यो संस्कृतिलाई चाहिँ जोगाइरहेको छु। यो हाम्रो किराँती समुदायको मात्र नभएर यो नेपालको सांस्कृतिक समुदाय, सांस्कृतिक सम्पदा भएकोले चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पर्छ।
पर्छ है। हाम्रो चाडलाई चाहिँ जोगाउनको निम्ति, सम्वर्धन गर्नको निम्ति चाहिँ तपाईँले ठुलो योगदान दिनुभएको छ आज होइन, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हुन्छ।
सर्वप्रथम त तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु र सर्वप्रथम सुरुमा चाहिँ नामबाट, तपाईँको नाम त अघि हामीले थाहा पाइहाल्यौँ है, तपाईँको नामबाट भनिदिनु न।
मेरो नाम चाहिँ सीमा हाङराई।
सीमा राई, तपाईँको?
हाङराई, हजुर। मेरो प्रतिमा राई।
प्रतिमा राई, तपाईँको?
मेरो नाम चाहिँ मेरिना राई।
मेलिना राई, जिना राई।
जिना राई।
हुन्छ, तपाईँहरू फुल प्याकेज हुनुहुन्छ, तपाईँ कहिले पनि छुट्नु भएको छैन साकेलामा, उहाँले अघि भनिसक्नु भएको छ होइन। र सर्वप्रथम तपाईँहरूलाई फेरि पनि धन्यवाद, तपाईँहरूले यो संस्कृतिलाई जोगाउनुको निम्ति चाहिँ तपाईँहरूले ठुलो योगदान दिनुभएको छ, तपाईँलाई थाहा छ नि आज, त्यसको निम्ति धेरै धेरै धन्यवाद होइन। र अर्को के भने हामीले अघि नै भनिसक्यौँ, तर I love you challenge सुनिसक्नु भएको छ। हामीले म्याक्सिमम् आफ्नो बाबाआमा र साथीभाइलाई I love you भन्दैनौँ क्या, किनभने हाम्रो जीवनमा महत्त्वपूर्ण उनीहरूको धेरै हुन्छ। 90% मान्छे अथवा 99 भनौँ भन्दैन। तपाईँहरूले चाहिँ आज चाहिँ I love you भनेर चाहिँ आफ्नो साथीलाई भन्नुपर्ने हुन्छ क्या, तपाईँले सक्नुहुन्छ नि?
साथीहरूलाई
यहाँ अहिलेको साथीहरूलाई नि भन्नु, तपाईँले चारजनालाई भन्नु सक्नुहुन्छ I love you नामसहित? एकपल्ट भनिदिनु न ल, इतिहास रहोस् न।
I love you Samina दिदी, I love you Pratima, I love you Merina, I love you Jina.
उहाँले I love you भनिसक्नुभयो, सुन्नुभयो? मतलब तपाईँहरूमा एक प्रकारको बोन्ड राम्रो छ है। तपाईँ पनि भन्नु सक्नुहुन्छ? भनिदिनु त एकखेर I love you भनेर।
I love you Samina, I love you Seema, I love you Merina, I love you Jina.
उहाँले पनि I love you challenge complete गरिसक्नु भएको छ। आज हामीसँग फुल प्याकेज हुनुहुन्छ है, उहाँले पनि, तपाईँले पनि भनिदिनु सक्नुहुन्छ?
I love you Samina, I love you Seema, I love you Pratima, I love you Jina.
उहाँले पनि कम्प्लिट गर्नुभएको छ। तपाईँ अलिक ठुलो स्वरले भन्नु सक्नुहुन्छ?
म चाहिँ मेरो फ्यामिली र मेरो के भन्छ विदेशमा भएको साथीलाई भन्छु ल।
ए ओके ओके ओके,
नाम त तोकेर भन्दिनँ, तर पनि धेरै धेरै म मेरो दादालाई सम्झेको छु अनि सुहानालाई सम्झेको छु होइन।
अँ अँ
I love all of them very much and including all of them.
मतलब
I love all of you.
तपाईँले आफ्नो फ्यामिलीलाई सम्झिनु भयो।
हजुर, अनि मेरो साथीलाई पनि सुहाना, सुहाना चाहिँ बिर्सिनँ।
तपाईँ छुटेको साथी को होला? सुहाना। उहाँलाई छुटेकोलाई चाहिँ नामसहित भनिदिनु नि त।
I love you Suhana, I miss you very much.
हुन्छ, उहाँले I love you Suhana, I miss you भनेर भनिसक्नु भएको छ। उहाँले I love you complete, I love you challenge चाहिँ कम्प्लिट गर्नुभएको छ। र तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरू फुल प्याकेज हुनुहुन्छ, कहिले पनि छोड्नु भएन होइन तपाईँले होइन। अब अन्तिम क्वेसन चाहिँ हाम्रो यो साकेला नाचलाई चाहिँ सम्वर्धन र विकास गर्न होइन, यसलाई जोगाउँदै लान चाहिँ होइन के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हामीले के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर,
हाम्रो युथले चाहिँ
अब यो हराउँदै पनि गइरहेको छ होइन, त्यसै कारणले लाइक अब स्कुल्सहरूमा पनि यो इन्क्लुड गरेर राख्नुपर्छ।
स्कुलहरूमा पनि तपाईँको पोइन्ट स्कुल, तपाईँको चाहिँ
हजुर,
हामीले यसरी नै होइन सबैतिर सहभागी भयौँ भने हजुर।
सहभागी एकजुट भएर तपाईँको मतलब होइन, तपाईँको
मेरो पनि त्यही हो, हामीले यस्तो मौकाहरू चाहिँ छुटाउनु हुँदैन, सहभागी हुनुपर्छ।
स्कुलमा पनि पाठ्यक्रममा पनि राख्नु पऱ्यो। हाम्रो नेपालको संस्कृति हो, आज यो किराँती मात्रै नभएर एउटा नेपालको मौलिक संस्कृति हो, यसलाई जोगाउनुपर्छ भन्ने तपाईँको धारणा। तपाईँको चाहिँ?
मेरो पनि त्यस्तै ल। ल हजुर, त्यस्तै हो।
तपाईँको पनि त्यस्तै सेम सेम सेम।
हजुर।
मतलब अब हामी एकजुट भएर मात्रै पनि गर्न सक्छौँ कि सरकारले पनि यो चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सरकारले पनि
सरकारले पनि गर्नुपर्छ है। मतलब अब हामी त एकजुट भएर अहिलेसम्म जोगाइरहेको छौँ, अब सरकारले पनि गरिदिए झन् राम्रो हुन्थ्यो भन्ने तपाईँहरूको धारणा।
हजुर
यो अमूल्य शब्दको निम्ति तपाईँलाई धन्यवाद छ, तपाईँले आज योगदान दिनुभएको छ यो हाम्रो मौलिक संस्कृतिलाई जोगाउनको निम्ति, त्यसको निम्ति धेरै धन्यवाद छ।
सेवा नमस्ते।
हुन्छ, धेरै धेरै धन्यवाद। जिआरआई कहाँबाट हुनुहुन्छ यहाँ चाहिँ?
धरान
धरानबाट। धरान कति होला?
17।
17। र सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद, यो किराँती समुदायको यो साकेला नाच, यो चण्डी नाच, यो चाहिँ परम्परा नाचलाई चाहिँ जोगाउनको निम्ति चाहिँ सम्वर्धन गर्नको निम्ति आज तपाईँले योगदान दिनुभएको छ। तपाईँलाई थाहा छ योगदान दिनुभएको छ आज तपाईँले, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
र हाम्रो चाहिँ यो मेन विशेष गरी के हो भने चाहिँ पहिला अब साकेला भनेको आफ्नो साथीहरूसँग नि मनाइन्छ नि त, र आज तपाईँले छुटेको साथीहरूलाई चाहिँ सम्झिनु पर्दा चाहिँ को को साथीलाई सम्झिनुहुन्छ?
मेरो साथीहरूलाई सम्झ
हजुर, तपाईँको दुईजना साथीलाई सम्झिनु सक्नुहुन्छ।
निशा राई, सगुन राई।
ईर्ष्या राई, सगुन राई, उहाँलाई धेरै सम्झिनुहुन्छ। उहाँ चाहिँ आज उपस्थित हुन सक्नु भएन, त्यहाँ आउनुभएको थियो, जानुभयो।
त्यो जानुभयो,
र हाम्रो चाहिँ विशेष गरी के हो भने नि यो के अरे I love you challenge हो। तपाईँको जो साथी छ नि उहाँले चाहिँ तपाईँले अहिले के भन्छ मान्छेले चाहिँ I love you र बाउआमा र साथीलाई भन्दैन के, तर हामीलाई चाहिने भनेको बाउआमा र साथी हो नि त। विशेष हामीले I love you भन्नु सक्दैनौँ क्या। तपाईँले आफ्नो साथीलाई I love you भन्नु सक्नुहुन्छ? दुईजना अहिलेको साथीलाई।
हजुर गइसक्नुभयो उहाँहरू, उहाँहरू गइसक्नु।
हजुर, I love you दिनु न।
Nisha Rai, I love you Nisha Rai, I love you Sagun Rai.
I love you Nisha Rai, I love you सक्नु। उहाँले चाहिँ है हाम्रो I love you challenge चाहिँ उहाँले चाहिँ कम्प्लिट गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा के भने तपाईँले यो अहिले कस्तो लागिरहेछ साकेलाको यो माहौल पहिलाभन्दा कस्तो लागिरहेछ? अहिले राम्रो लागिरहेछ कि पहिलाभन्दा अलिक हराउँदै गएको जस्तो लाग्छ तपाईँलाई?
राम्रै छ,
पहिलाभन्दा अलिकति बढेर गएको जस्तो लाग्छ कि अलिक घटेर गएको जस्तो लाग्छ तपाईँलाई?
अलिक बढिरहेको छ।
अलिक बढिरहेछ पहिलाभन्दा है। तपाईँलाई अर्को कुरा के भने यो साकेला भनेको होइन माया प्रेम सद्भावको एउटा भावना झल्काउने एउटा नाच हो होइन। तपाईँले चाहिँ यसमा चाहिँ माया प्रेम एउटा एक आपसमा साथीभाइमा माया प्रेम एउटा सद्भाव कति देखिराख्नु भएको छ, भइरहेछ या त्यस्तो खासै छैन?
भएको देखिरहेको छु।
एक आपसमा मेलमिलाप भेटघाट है। तपाईँले अब लास्ट एउटा अलिकति अप्ठ्यारो क्वेसन, यो हाम्रो यो किराँती समुदायको साकेला यो भनेको चाहिँ पौराणिक एउटा परम्परा हो। यो चाहिँ नेपालकै एउटा सांस्कृतिक एउटा आफ्नो अब संस्कृति भएकोले होइन, यसलाई चाहिँ अब सरकारबाट चाहिँ अथवा केही अब सम्वर्धनको लागि केही भए अथवा हुन्थ्यो कि हामी एकजुट गरेर नै यसलाई सम्बोधन गर्न सक्छौँ। तपाईँलाई के जस्तो लाग्छ? सरकारबाट पनि हुनु जरुरी छ कि हामी नै सक्छौँ जस्तो लाग्छ यो संस्कृतिलाई जोगाउनको निम्ति?
हामी नै जोगाउन सक्छौँ, हामी मिलेर गर्न सक्छौँ।
हामी नै सक्छौँ होइन, मिलेर है। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यस छोटो समय दिनुभयो त्यसको निम्ति। र सर्वप्रथम तपाईँले योगदान दिनुभएको छ आज होइन यो संस्कृतिलाई जोगाउनको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। सर्वप्रथम तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम जुनु राई, म चाहिँ यहाँ धरान 8बाट।
जुनु राई, धरान 8बाट।
हजुर,
तपाईँलाई आज साकेलाको माहौल कस्तो लागिरहेछ?
एकदम रमाइलो। धेरै पछि, मेरो यो 2-3 वर्षपछि यहाँ आएको नि त।
2-3 वर्ष ग्याप पछि आउनुभयो।
हजुर, एकदम रमाइलो भयो।
र एउटा कुरा तपाईँलाई सर्वप्रथम भयो धेरै धेरै धन्यवाद। तपाईँले यो संस्कृतिलाई जोगाउनुको निम्ति तपाईँले आज योगदान दिनुभएको छ। तपाईँलाई थाहा छ आज योगदान दिनुभएको छ।
Thank you. हजुर
र अर्को कुरा के भने आज हाम्रो चाहिँ होइन यो I love you challenge हो कि तपाईँले कस्तो भने अब तपाईँसँग पहिला यहाँ साकेलामा साथीहरू सँगै अब नाच्ने हो साकेला भनेको होइन, साथीहरू पहिला थियो होला, अहिले पनि छ होला, या उता छुटेको आउनु छुटेको कोही छ भने तपाईँ सम्झाउनु सक्नुहुन्छ आज तिनजनालाई।
हजुर हजुर। साथी मेरो आउनु त म फ्यामिलीसँग आएको, साथीहरूसँग त होइन।
हजुर
त्यही पनि अहिले मम्मीहरू चाहिँ उतै नाच्दै हुनुहुन्छ, उहाँहरूलाई।
हजुर, कोही साथीहरू सम्झिन सक्नुहुन्छ तपाईँ सानो हुन्छ यतिखेर?
साथीहरू योभन्दा धेरै पहिलाको साथीहरू रक्षा राई एन्ड जानुका एन्ड सृष्टि।
हजुर, रक्षा राई, जानुका, सृष्टि राई।
हजुर
तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ अहिले कस्तो छ भने यो बाउ र आमा साथीभाइलाई चाहिँ I love you भन्ने चलन छैन क्या हाम्रो।
हजुर
हामीलाई चाहिने भनेको बाबुआमा र साथीभाइ मेन भनेको होइन, तर हामी I love you भन्नु पनि सक्दैनौँ क्या।
हजुर।
कतिले भन्छ होला तर अब 90% मान्छेहरूले भन्दैन। तपाईँले चाहिँ अहिले चाहिँ होइन तपाईँले ती साथीहरूलाई चाहिँ I love you भनेर नामसहित भन्न सक्नुहुन्छ?
सकिन्छ, नर्मल हो यो त।
नामसहित भनिदिनु न एकपल्ट।
नाम Srishti, I love you Srishti.
I love you Srishti, अनि अर्को तपाईँको छ नि I love you Januka, अनि अर्को?
अर्को जानुका, उसलाई पनि I love you. अर्को अर्को कसलाई भन्नु, नामै बिर्सिसकेँ, यस्तो भन्छ नर्भस हुन्छ कि।
हजुर हजुर हजुर, केही छैन।
र
बात तो सही है। दौड़ना तो पड़ता है।
तपाईँलाई यो पहिलाभन्दा चाहिँ अहिले साकेला यो चण्डी नाचहरू पहिलाभन्दा हराउँदै गएको जस्तो लाग्छ कि अहिले सम्वर्धन हुँदै विकास हुँदै गएको जस्तो लाग्छ तपाईँलाई? हाम्रो परम्परा
पहिला जस्तो त खासै छैन, त्यही पनि कतिपय मान्छेहरूलाई चाहिँ जोगाउने कोसिस गर्दै हुनुहुन्छ।
जोगाउन कोसिस गर्नुहुन्छ, मतलब हामी एकजुट भएर अहिलेसम्म हामी जोगाउन कोसिस गरिरहेको छौँ या सरकारले पनि जोगाउन कोसिस गरिरहेको छ, तपाईँलाई के जस्तो लाग्छ?
हजुर हजुर। अब उहाँहरूको तर्फबाट पनि होला, तर त्यो त्यति मलाई थाहा भएन। तर उहाँहरूले नगरे पनि अब आफ्नो संस्कृति भनेको आफूले बचाउने कोसिस गर्नुपर्छ।
यो साकेला यो चण्डी नाच भनेको चाहिँ एउटा माया प्रेम सद्भावको भावना झल्काउने एउटा चाडपर्व भएको कारणले गर्दाखेरि होइन, तपाईँले चाहिँ यो अहिले साकेलामा चाहिँ माया प्रेम सद्भाव चाहिँ कतिको भेटिराख्नु भएको छ तपाईँ?
भेटिन्छ, किनभने अब धेरै टाढा टाढाबाट मान्छेहरू आउनुभएको हुन्छ होइन, बोलचाल हुन्छ, राम्रै कुराकानी हुन्छ होइन, त्यस्तै लाग्छ मलाई चाहिँ।
भेटिराख्नु भएको छ।
हजुर।
हुन्छ, तपाईँलाई फेरि पनि तपाईँलाई आजको योगदानको निम्ति तपाईँले जुन योगदान दिनुभयो आज यहाँ हाम्रो परम्परा यो हाम्रो मात्र नभएर एउटा नेपालकै एउटा परम्परा मौलिक झल्काउने एउटा संस्कृति भएको कारणले गर्दा आज तपाईँले सम्वर्धनमा चाहिँ तपाईँले ठुलो योगदान दिनुभएको छ। तपाईँलाई त्यसको निम्ति धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो। Thank you.
र सानो समयको निम्ति धेरै धेरै धन्यवाद फेरि पनि।
Thank you.
हाम्रो नाम भन्नुहोस् न।
मेरो पशुपति देवी राई।
पशुपति देवी राई, आज तपाईँलाई कस्तो लागिरहेछ आज यो साकेलाको मार?
हजुर। एकदम राम्रो लागिरहेछ। यो सधैँ वर्षमा उँधौली उँभौली हो, तर यहाँ बजार चाहिँ वर्षमा एकचोटि लाग्छ।
वर्षमा एकचोटि।
वर्षमा एकचोटि लाग्छ। हामी किराँती अनि यो के अरे सुम्निमा पारोहङ पनि मान्छौँ हामी।
हजुर,
अनि एकदम राम्रो लागेको छ। हामी अब किराँती हो, किराँती भेषमा आइरहेछौँ, राम्रै लागेको छ।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। यो किराँती समुदाय नेपालको एउटा मौलिक परम्परालाई जोगाउनुको निम्ति आज तपाईँले योगदान दिनुभएको छ।
हजुर,
तपाईँलाई थाहा छ, तपाईँले योगदान दिनुभएको छ।
दिएको छौँ।
तपाईँले चाहिँ आज होइन, हाम्रो चाहिँ के छ भने तपाईँले पहिला पहिला जसरी आफ्नो साथीहरूसँग साकेला नाच्नुहुन्थ्यो, त्यो साथीहरू छुटेका होलान् होइन?
हजुर, छुटेको।
ती छुटेका साथीहरूलाई चाहिँ तपाईँले सम्झिनु पर्दा चाहिँ को को साथीलाई सम्झिनुहुन्छ?
छुटेको साथीहरू, सँगै आएको साथीहरू अब भेट भएको छैन, कोही अगाडि गइसके, कोही पछाडि छन्, कोही हामी बिचमा छौँ।
होइन, तपाईँ मतलब या हजुर, पहिलाको साथीहरू नामहरू भन्नु सम्झिनु सक्नुहुन्छ?
ए, छुटेको साथी, पहिलाको साथीहरू, ए नामहरू त मेरो माथि गाउँघरमा हुनुहुन्छ एकजना कान्छी फुपूलाई सम्झिन चाहन्छु।
कान्छी फुपू, तपाईँको कान्छी फुपू
मेरो कान्छी फुपूलाई सम्झिन चाहन्छु। अनि अरू साथीहरू थुप्रै छन्, खै नाम अब के लिएर साथै रहेछन्।
बिर्सिनु सक्नुभयो होला होइन?
उहाँलाई सम्झिन चाहन्छु। अनि बहिनीहरू धेरै।
यो साकेला नाच चाहिँ पहिलाभन्दा अहिले कस्तो भइरहेछ तपाईँलाई? पहिलाभन्दा अहिले सम्वर्धन हुँदै गएको छ कि हल्का हराउँदै गएको छ कि अहिले कस्तो भइरहेछ?
यो हाम्रो यो हतुवाली नाच चाहिँ झन्डै झन्डै हराउन लागेको थियो, तर पनि अहिले अलिकति सुधारमा आएको छ, अलिक सुधारमा आएको छ।
हजुर, अहिले सुधारमा आएको छ।
हुन त नाच सबै यो किराँतीको एउटै हो, एउटा त सबै किराँतीले नाच्ने नाचै हो, तर पनि यो ठाउँ ठाउँको नाच चाहिँ अलग अलग हुन्छ। अनि हाम्रो चाहिँ यो अलिक गीतसँग नाच्ने अलिक त्यो ढिलो ढिलो खालके छ।
ढिलो ढिलो छ,
त्यो भएर अब अहिलेको युवा पुस्ताको नानीहरू चाहिँ अलिक छिटो छिटोमा जान्छन्।
छिटो छिटोमा हल्का तालमेल नमिलेको अवस्थामा हुन्छ।
त्यो हो,
तपाईँलाई चाहिँ अहिले के अरे यो हाम्रो किराँती समुदायको यो मौलिक परम्परा साकेला होइन, यसलाई चाहिँ तपाईँले सम्वर्धन गर्नको निम्ति के कस्तो उपायहरू गर्दा सरकारले अपनाउँदा अथवा जनताले के कस्तो गर्दाखेरि चाहिँ यसलाई चाहिँ अझै विकसित गर्दै सम्वर्धन गर्दै लान सकिन्छ होला?
हजुर, सरकारले पनि हेरिदिनु भयो भने नेपालको
यो पुरै नेपालको परम्परा संस्कृति भएकोले गर्दाखेरि।
संस्कृति भएकोले सबै सरकारले पनि हेरिदिनु भएदेखि अझै राम्रो हुने थियो।
हजुर, हस् हस्, तपाईँको अमूल्य शब्दको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
छोटो समय दिनुभयो, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
र आजको योगदानको निम्ति पनि तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हस्।
हुन्छ, धन्यवाद।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है। अरे सर क्या बात है।